गइदियो।
यही
ओहो, यस्तो ढ्वाङ पो रहेछ त। ए झन्नै गयो झन्नै जुटेर।
काफल खाने पनि ऊ हुन्छ नि, सबै दाँतमा मर्याङ मर्याङ पार्नु होइन।
त्यति खान्छ लु। ल यहाँ रहेछ। लु हेर न उखपात यसको यति छ, यसमा त्यसमा त्यति, त्यसमा त्यति। आइज यो खोज्छ। हेलो एन्ड नमस्ते guys, welcome back in the new vlog. So तपाईँहरूलाई थाहा छँदैछ होला है, म चाहिँ अहिले ताप्लेजुङमै छु। ताप्लेजुङको पनि आफ्नै जन्मथलो खामलुङमा छु। यहाँ भाइ छ अनि म छु अनि अङ्कल पनि आउँदै हुनुहुन्छ। मेरो हातमा कोसेली छ है। आजको हाम्रो मेन टार्गेट चाहिँ के छ त भन्दाखेरि माथि जाने काफल खाने। अहिले ठ्याक्क काफलको सिजन चलिरहेको छ अरे। म त्यही भएर रफ्तारमा उडेर आएको, उहाँदेखि म काफल खान भनेर आएको। यहाँनिर आउँदाखेरि हिजो आएको। अनि अब आज एक दिन मात्रै बिदा रहेछ यिनीहरूको पनि, भोलिदेखि लागिहाल्ने रहेछ होइन। अनि अरू बेला टाइम नमिल्ने भएकाले आजै लाग्दिउँ भनेर प्लान भयो होइन। अब हामी चाहिँ जाँदैछौँ। ठ्याक्कै यो चौतारो भएको ठाउँमा आइपुग्यो है। यहाँ चाहिँ हाम्रो चौतारो, यो पर मात्रै छ, पिपल छैन। माथि हो माथिल्ला घर। माथिल्ला घर पुगेपछि त्यहाँदेखि पनि अझै माथि माथि हामी डुल्दै जान्छौँ होइन। काफल खान्छौँ हामी आज, त्यही नै हो आजको प्लान नै। हामी माथिल्ला घर पुग्छौँ, त्यस पछाडि अन्य अन्य प्लानहरू हुन्छ। माथिल्ला घर आइपुग्यो है। ए यो माथिल्ला घर ठुलो बा कता हुनुहुन्छ? ठुलो बा नमस्कार नमस्कार। के गर्दै हुनुहुन्थ्यो?
के छ त खबर? खबर
एकदम सन्चो नि।
ठिकै छ, मजा छ।
हामी चाहिँ हिँड्यौँ है त काफल खानको लागि। हाम्रो पाँचजनाको टोली भयो आज। अब एकदम सँगले खाने भयो त्यो काफल। तर आफ्नो हुलिया यस्तो बनाइएको छ। यता भैँसी, हेलो के छ भैँसीको बच्चा? गाई चाहिँ कहाँ छ कि छैन?
गाई यो तल शेर्पाकामा।
शेर्पा कहाँ छ है? ल भाइ, ए जुगार भाइले सिकाएको हो क्या यो?
जुगारले
जुगार खतरा सिकाउँछ त्यसले।
अहिले बाख्रा घटेर नि त्यही 12वटा मात्रै छन् कि।
ए 12वटा मात्रै? ल बधाई छ। यो चाहिँ आल्चा अब कति 15 दिनमा पाक्छ यो?
पाएको नि भाइ,
पाकिसक्यो र?
ल न गरियो।
के पाक्छ है?
होइन गिलै छ नि।
खै तलको चाहिँ खाइरहेको छैन, यही ठाउँ लडिन्छ।
यो अलिक पारिला ठाउँमा छ कि मजाको छ नि।
अलिक छैन हौ, तितो तितो छ।
तलको चाहिँ बाँसको सेप आएर त्यो उयो अरू गोर्खा जस्तै
पाएको नि भाइ। यो अब अनिकालमा यस्तै हो।
अब हामी यतै यता सर्दै जान्छौँ होइन,
यत्रै बाटो मऱ्यो तल।
हिमालका ल्याएको थियो कि
जङ्गल जङ्गलको बाटो है। हामी चाहिँ यो सामुदायिक वनभित्र प्रवेश गरियो अहिले है। त्यही हो, हामी अब एकदम डुल्छौँ आज है।
सरकारी हो घर बनाएर
पानी सानी
यस्तो पो मजा छ, पुरा शीतल छ, केही घाम पनि छैन, पुरा जङ्गलमा हावा चलिरहेछ। यस्तो वातावरणमा हिँड्नुकै मजा बेग्लै छ क्या।
ताप्लेजुङको त हो, यस्तो त भइहाल्छ।
ताप्लेजुङ त अरे
संसार
जुका लाग्दैन होला नि।
यता आउनु पऱ्यो नि जाउँ त। यहाँदेखि यसो छिरौँ, म अगाडि जाउँ। लु लु त
लु त नेतृत्व गर्नु त।
तल त छिर्ला नि त्यो लङ्गडा भयो।
ल ल यता यस्तो छ है बाटो चाहिँ, त्यो जङ्गलको बाटो, यो फडानी पनि हुँदैन होइन, कहिलेकाहीँ यसो मात्रै हिँडिन्छ। ए गइदियो भन्ने गइदियो।
यही ढुङ्गामा यो यतिको प्रयोग भएको थिएन कि, अनि कहाँ के छ गुवामै नि यो त यति पस्यो।
ओहो यस्तो ढ्वाङ पो रहेछ त नि। यो चाहिँ सर हो है दाजु। यसले चाहिँ आँतै शीतल बनाउँछ पुरै होइन।
मजाले शीतल बनाउँछ।
हामी यहाँ बस्दैछ।
कसरी जानु अब?
यही नि हो, आजभन्दा 20 वर्ष अगाडि।
यहाँबाट यहाँबाट यहाँ। ल यस्तो छ है जङ्गली बाटो।
हामी पहाडमा बस्ने मान्छे लडिहाल्छ।
हौ म तराईको बासिन्दा जिउँदैछु यता, यहाँ मलाई केही नभन्नु।
हुनु चाहिँ यस्तैमा उफ्रेको भिडियो त
यस्ता दाजु खेर गइयो नि के गर्नु?
ए हो,
ए बिर्स्यो क्या हो यस्तो हिँड्न त नि। जङ्गल सक्यो, अलिकति डाँडामा आइपुग्यो अहिले चाहिँ।
आयो त्यही भयो
खोइ दाजु,
त्यो त जाइहाल्छ।
यो परको जुन गाउँ छ यसलाई चाहिँ ओइजा गाउँ भनिन्छ होइन। त्यहाँसम्म चाहिँ गाडीको बाटो छ, त्यहाँदेखि यता आएन, हाम्रोतिर चाहिँ अलिक छैन। हामी अझै छिर्दै जान्छौँ यताउता होइन।
दाजु खै कता पुग्नु, माथि पुग्नु भएको छ।
ढिकी माइलो
अब म बिस्तारै जान्छु। हिजो हिँडेकोले खुट्टा अझै दुखिरहेको छ।
यो
काफलको एउटा बोटमा आइपुग्यो, देखिन्छ नि त।
अब रहेछ नि अब अलिअलि त
खोइ म त देख्दिनँ, अलिअलि मात्रै रहेछ।
माथिबाट हल्लान भुइँमा खाउँ। ल ल
यस्तोले त मजा आउँदैन। काफल भन्ने जन्तु चाहिँ यस्तो हुन्छ है त। ल टेस्ट गरौँ न ल। यो पनि अलिअलि बिग्रेको पो रहेछ त, के के भएको पनि है।
ल
मुखमा राखेर एकछिन स्वाद लिने मात्रै हो यसको केही।
बोटैमा टिपेर खाएँ भन्ने हुन्छ होइन।
ल सुरुवाती चरण भयो।
छ अलिअलि कान्छ,
अलि
अलिअलि रहेछ कि
बाटो यस्तो छ है। यहाँबाट हामी तेर्सै लाग्दैछौँ फेरि अब होइन। कहाँ छ हौ काफलको बोट? ऊ त्यहाँ तलबाट हामी आएको है।
Hello hello hello,
यो पनि छ एउटा हिँड्दैछ अघि, असिन पसिन भयो, दुलाई पनि भयो होइन, काफल पनि खाने भयो।
साह्रो परिसक्यो।
यो
यो चाहिँ खरबारी हो, यहाँ चाहिँ खरै खर रहेछ, अब काटेको पनि रहेछ होइन, अलिअलि यहाँ पनि छ। गाउँको सुरुवात हो यो चाहिँ। अब अनि यहाँ एउटा घरबाट सुरु हुने रहेछ, ऊ त्यहाँ एउटा घर छ। अनि हामी चाहिँ बाटै बाटै जाँदैछौँ। ए झन्डै तल गयो, झन्डै गुल्टेर यो चाहिँ ऐँसेलु हो।
नपुग्ने
अनि यो कस्तो हुन्छ भन्दाखेरि मिठो हुन्छ।
मलाई पनि टिपिदिन
ल ए यो त गिली गिली परेको छ, के हो?
खान्न, केही हुँदैन, मिठो हुन्छ हौ।
नखाउने, धेरै पाकिसकेको छ कि किरा आउन सक्छ। यहाँनिर चाहिँ रहेछ बोट। अलि म चाहिँ कस्तो काल बेला आएछु भने काफल पनि सकिने बेलामा ठ्याक्क, अनि यो ऐँसेलुहरू पनि सबै सकिने बेला आएछु। यहाँ छ अलिकति। हामी चाहिँ अब यो घरदेखि होइन यताबाट स्वाट्ट आइयो, यहाँदेखि उतै उतै लाग्दैछौँ हामी। यहाँ काफल राख्छ, झर्न पनि थाल्यो त नि बाटा बाटैमा।
गएँ अब।
दिनु न मलाई नि दादा,
अनि त अस्ति एक प्लास्टिक खाएकोले
खा अब।
गरिसकेर पाउनु दिनु, फ्याँक्नु न।
झर्छ।
ए यस्तो हुन्छ है गाइज।
म जति गल्नु भएको
लु यी केटाहरूलाई फाल्दै कि, केटाहरूलाई फाल्दै भन्दा फेरि आएर तल लडाइदिएला कि हातमा समातेर
लु खाइयो पो त।
खै हिजो खनिएछ कि। खाउँ है, खाउँ है।
खाउँ त, अलि माथि न बसौँ।
यसरी फाल्दै सानी सानीमालाई कसले फालिदिन्छ होइन।
यहाँ तरुल खन्या रहेछ, वन तरुल है।
अरू ठाउँ चाहिँ जाने कि नजाने?
ल
जाने भाइ। सुरु भयो नि अब काफलको राजधानीमै छौँ हामीहरू।
खाइदिए उक्लाउनु खाइँदैन, यसले केही गर्दैन।
केही गर्दैन,
ल
आगो खानु पर्दैन, यस्तै त हुन्छ।
हो हो
खोइ त। ए अरे के नहुनु हो,
बस होइन, अचालो नगर्न दाजुले पनि खान्छ नि।
यो भाँच्नु, यो भाँच्नु। ल
कान्छा उठ्यो नि झरेको टिपै।
ल ल ल
हो तल भुइँमा खसेको हेर कति मजाले।
पहिला खाउँ अनि मात्रै देखाउँ है। माथि चढ्नु भएको छ अनि एकदम यता खै कुन हाँगामा पनि देख्दैछैन म।
औ लु नि हेर त ऊ त्यो तलाई त्यो काँडाले कोट्ला
ल आयो हवाई फायर। अह ल छैन हौ यसमा त,
यता ल्याउनु न दादा,
कान्छा हो त्यो हातले फेरि काटेर फ्याल्न।
नखा हौ, गुवामा खाइदियो त।
अब फेरि काफल खाने पनि ऊ हुन्छ नि, सबै दाँतमा मर्याङ मर्याङ पार्नु होइन, जिउरामा लगेर एकतिर गरेमा चबाउने स्वाटर निल्ने, यसरी दल्न थाल्यो भने त बोक्रो उकिन्छ।
सबै फुटिहाल्छ।
त्यही त मजै पो आउँदैन।
फुट्छ।
हामी चाहिँ लाग्यो।
त्यहाँदेखि त्यो घरदेखि
ओहो उयो बोटमा
यो चिरञ्जीवी काकासँग टिपेको काफल यो हो नि।
अरे कति हो कति रहेछ नि यसमा, यहाँ त भेटिँदैन होला।
चिरञ्जीवी
यहाँबाट हामी उतै जान्छौँ है। यहाँदेखि अझै अब खानीमा पुग्नै बाँकी छ अरे।
सूर्यदेवीको उयो पुग्ने यता पो बनाएको नि त
यसमा रहेछ नि अब।
ए सूर्य देवीको चाहिँ यहाँ मूल पूजा गर्ने ठाउँ छ अरे।
पहिला यता चढिराखौँ दादा।
यता यता सकौँ कि सजिलो छ भने अनि भरे।
यहाँ चाहिँ यो चाहिँ खान पाए त मजा आउँछ होला नि त। ओहो कुद्यो, किन कुद्यो भन्दाखेरि हो यहीँ हो नि त अस्ति हामी आएको। यहाँदेखि पनि यतै यतै गएको थियौँ पोहोर परार।
यहाँनिर त रुखै चढ्नुपर्ने छैन।
खोइ कहाँ?
कुन हो ठुलो ढुङ्गो भनेको?
यही हो
अनि कहाँ छ सूर्य देवी चाहिँ?
यहाँ मुनि
तल नि, ऊ तल यता
यहाँ अरे उयो माथि टुप्पामा चाहिँ रहेछ।
कहाँ छ अरे?
ऊ माथि ढुप्प।
ए अलिअलि मात्रै रहेछ नि त।
तल भेट्ने ठाउँ त रहेन रहेछ।
ए।
अब यो हाँगो यसरी समातेको खुट्टै उचाल्ने।
यो त बोटैमै रहेछ त नि, मतलब हातले भेटिने गरेको ठाउँमा है। अमिलो रहेछ त। ए किन हाँस्छ यो?
बाबा टान्नु न।
फलेको चाहिँ फलेको छ।
यो अड्के अड्के भयो। तँलाई नतान्ने अब त्यहीँ। यहाँ त घर पनि रहेछ, गोठ पनि छ, बाख्राको खोर पनि छ, अझै ऊ माथि पनि छ भैँसी है।
हो स्याबास।
यहाँदेखि यस्तो छ डाँडो हो। यता यो पर गाउँ चाहिँ के हो?
यो सानथाक्रा, सानथाक्राको
खानसाक्पा हो। ए।
खामसेक।
ए ल बधाई छ। कस्तो दामी डाँडो हो, यस्तो राम्रो। यता पनि डाँडो डाँडै खालको छ, राम्रो छ यहाँ पुरा इन्भाइरोमेन्ट, पुरा घाम लागिरहेछ। हामी नि यहाँ काफल खाँदैछौँ अहिले। यहाँ खाइसकेर अब ए खाऊँ न, मलाई नि दे नि।
छ छ।
ऊ मलाई चाहिँ कहिले दिनु छैन। टिपेर लानलाई अर्कैतिरबाट जाउँ, पहिला आफू अगाउन अनि त्यसरी टिपेर। अरे हौ, फेरि यस्तो रहेछ नि त ठाउँ पनि यहाँ डेन्जर।
यस्तै ठाउँमा छु है जान्छौ।
ल यस्तै हो अब। ऐसेलुतिर लाग्यो है त। यस्तो दामी हुन्छ ऐसेलु चाहिँ। किरा सिरा केही नहेरी खाइदिन्छ। म निकालमा भेटेको यो।
मालिक थोड़ा सा गलती हो गई।
के गल्ती हो गई? अब तेरा गल्ती। कति चाहिँ खान्छस् हौ, कति खान्छस्? हँ? यस्तो हुन्छ कि।
मलाई पनि दिन्न।
आहाहाहा। खान्छौ? के खान्छौ? के भेट्नुभयो दाजु फेरि? के भेट्नुभयो त्यस्तो फेरि? अरे बाफ्रे, यसरी खाने हो मुला, देख्दैन है। ए टिप्ने खाने, टिप्ने खाने, टिप्ने खाने। जाउँ आइज। हो यहीँ कता पोहोर हामी आएको, त्यति बेला घर थिएन, यो नयाँ नयाँ बनाएको होला सबै। कस्तो दामी मिलेको ठाउँमा बनाएको रहेछ घर। अब विकास हुँदै गयो नि त। तार सार पोल सोल सबै बत्ती सत्ती अल डन छ यता है। यो खान मिल्ने पानी हो यो?
नहीं मिलता है।
नमिल्ता हो भने त हुन्छ।
दादा।
यत्र नालामा आइरहेछ। ए। अङ्कलहरू त अझै ऊ बोटमै हुनुहुँदो रहेछ त। ऊ बोटमा हामी यहीँ आएको, यही थियो ट्याङ्की स्याङ्की थियो। यता ऐसेलु टन्न फलिरहेछ होइन। काफल भेट्यो भन्दैछ एउटा फेरि त्यहाँ। यही डाँडै डाँडा हामी जाँदैछौँ अहिले पनि होइन। अङ्कलहरू चाहिँ उपरै हुनुहुन्छ। अब के गर्नु खोजेको है। ओइ यहाँदेखि त बल देखिँदो रहेछ नि। ल यता यो सानथाक्रा भयो। यो अहिले हामी कहाँ छौँ? यो सानथाक्रामै छौँ होला अथवा खामलुङमै छौँ होला, I don't know. Hello, कता हो? एक्लै एक्लै नजाउँ न त्यसरी यार, मलाई छोडेर। ओहो ला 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 ला, खोइ ए मान्छेहरू हरायो त्यही बिच बाटोमै हरायो मान्छेहरू, कहाँ गए? हँ त्यो तलको आन्टीले त नि के अरे माथि जाऊ, माथि अझै फलेको छ, माथि योभन्दा राम्रो धेरै फलेको छ भन्दैछ। हामी कहाँ भित्र जङ्गल जङ्गल आइसक्यौँ, छैन फलेको भेटिएन है, धेरै पाकेको छ।
रुख चढियो ल अब।
कुनमा हौ?
फलोस् कि नफलोस् रुख चढियो है।
रुख मात्रै चढ्यो त्यसका भाइ।
छैन हौ।
आया।
नफलेको भने चढ्यौँ।
चढ्यौँ, खाइदिउँ। ए फोन सोन आज म झार्छु होला, के गर्छु मलाई थाहा छैन। छैन रहेछ। अब अझै लगिदिने बाँकी छ हामीले, म पनि अगाएकै छैन त। एकचोटि बर्सात गराइदिन्छ। ल ल यसरी हुन्छ काफलको बर्सात।
ल ल भुटुङटुङ गर्दै पाउँछ त।
खाइयो होइन त।
लु खा ल, कति झरो के भयो लु खा। आथा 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 हौ। ओहो
हो
ल यसरी बर्खा हुँदैछ है।
झरो
ल काफलको
झरो
झर्दैछ तर सबै खै के खालको यो
अब फलेको रहेछ यार।
हो र, कहीँ देखिन्छ मैले।
प्रसाद हो गया।
कान्छा छोड्दा त्यहाँ छोडा दिदी।
छोड त त्यहाँ हो दाजु। ल फल्यो है। ओमममम।
यो चाहिँ कता जानु नि?
ल पहिला खान्छौँ ल। ल यसरी चाहिँ एक एक मुठी पारियो होइन। अब एक मुठी एकैचोटि घुमाउने हान्नु सक्छ? खा त लु, खा त, त्यति खा त लु।
अँ सक्छु।
आमामा
ल खायो त।
म चाहिँ यता छु है गाइस।
यता एकदम स्लिपिङ पोजिसनमा ल।
ए ए ए
ओहो ल बोटैबाट है। मेरो यहाँ एकभरि यहाँभरिको सबै रातो टिप्यो होइन। यहाँ म चाहिँ खाँदैछु अब।
के भयो?
कहाँ निकालेको हौ? खा न।
सबै यसको च्यापो दुख्छ। ठिक छ। एउटा मुखमा हाल्यो सबै निकाल्यो।
आहा। अझै यति छ।
झर झर
जुठो हो क्या, जुठो खानु हुँदैन भाइ।
आउनु है भाइ।
आहा
ल आगो झार्नु न हौ। ल आगो
दाँत कुँडिन थाल्यो है। त्यहाँ छ क्या मुला, हेर त त्यहाँ पल्टाइ पल्टाइ हेर त त्यो।
होइन हौ।
अर्कोपट्टि पल्टा न, यतापट्टि बाटोमा चाहिँ पल्टा।
ओए लरबर।
हो लर बर, हो लर बर,
छ क्या यहाँ।
हो हो।
ए ठुलो बुवाहरू पनि आउँदैन।
हो है बारी बारी हो है।
ए
के हो बाबा ऐसेलु?
अनि तल त्यो ट्याङ्की अरे
ए हामीले खायौँ नि, कति खायौँ खायौँ नि हामीले।
ऐसेलु।
ऐसेलु नि, त्यो ऐसेलुमा अब नहेरिकन गम्मै खाइयो भने मात्रै।
ए केही छैन।
होइन, खाइँदैन, खाइँदैन।
गणेश दादालाई दिनु न।
मैले खाएको त अघि
गणेश भगवान्लाई
ल भाइ, ल आदि आदि।
है।
अब गणेश भगवान्लाई चाहिँ खुवाउँ है, भरे रिसाउँछन्।
होइन, काफल यो नि साह्रै कुचिला रहेछन् हौ गाँठे होइन।
हेर्नु नि त्यहाँ, तर अमिला रहेन यो।
हामीलाई होइन तल गुलियो।
ए बाबै, हे भगवान्,
यहाँ तल खाएर त अगाइयो भन्दा पनि अघाउनु त के अघाउनु, एकछिनलाई दाँत कुँडिया छ, ब्रेक हो। अब अहिलेलाई हामी टिप्न सुरु गर्छौँ।
अस्ति हामीहरूले
यो झोलामा हाल्छौँ होइन।
खाना चारेक जति
अब यिनीहरू हामी टिप्छौँ अलिअलि, झोलामा हाल्छौँ, फेरि मन लाग्यो खान्छौँ, त्यस्तै हो अब जिन्दगी। ल जङ्गलभित्र पसेपछि चाहिँ ल यहाँ रहेछ भन्ने थाहा भयो नि त। ल
सबैले आमामा भनौँ न एकचोटि।
हाउ गाँठे
आमामामामा यस्तो त ल अलिक मासतिर नआइरहेको थियो भने त यस्तो कहाँ खान पाइन्थ्यो होला।
आमामामा, लु हेर त गाँठे।
ओहो ल ल ल सुती सुती खाने कि उठी उठी खाने?
अब पल्याटी मारेर बस त केटा मजाले
ल ल अब चाहिँ खाउँ।
लाफाले त छोपो।
ल लु खाऊ त्यो
ल अघि भन्दै हुन्थ्यो त ठुलो बाले त छ्यापै छोप्छ भनेर।
त्यही त हौ, तँलाई छोपिदिने भनेको।
हो छोप त अब लु लु छोप्यो।
लु गाँठे अब
अङ्कल अहिले चाहिँ ठाउँमै आइयो कि
यो चाहिँ
हो ल।
आऊ लु आऊ
झन्डै पो फिरेको म त साह्रो अल्छी लाग्दै पो आउँदै थिएँ यार, यस्तै हो।
आऊ कान्छा मजाले बसेर टिप्यो पोलिथिन भरि नि।
दाना पनि मजाको रहेछ नि त हौ।
साह्रो अल्छी लाग्यो खाने भन्दा नि।
लु त्यो ऊ नि फोन चाहिँ एक ठाउँ राख कि, अनि मजासितले दुईटा हातले टिप त गाँठे।
अब चाहिँ रुख पनि जान्छु।
ल ल ल अब टिपौँला, खाना खाइन्छ खाइन्छ।
ल हो,
अब हामी यहाँ
त्यो चाहिँ हेड सर हो।
हजुर त हो नि कमल।
पुरै टिपेर चाहिँ एक झोला लिएर जान्छौँ। अब यो बोटभरि कति हो कति रहेछ होइन।
अब यहीँ बस्नु कि अर्को ठाउँ पनि जानु?
यहीँ सुतौँ आज लु।
अर्को ठाउँ हामी घरतिर।
अब यसो गरौँ।
ल पहिला यो टिप्छौँ अनि त्यसपछि हामी जान्छौँ।
आमामाम।
अहिलेको समयमा हामीले चाहिँ यहाँ अलिकति यति टिप्यो है, यति टिप्यो, यति यहाँ यति तिन चारवटा हाँगा कतिवटा टिप्यो।
ठेप।
माथि दुईजना हुनुहुन्छ टिप्दै हुनुहुन्छ, झार दिँदै हुनुहुन्छ होइन।
यहाँ हेर्नु होइन त,
अनि हामी चाहिँ यहाँ एकदम टिपेछौँ, यति भएको छ।
छैन।
यति मजाले त के अगाउँछ र, घरमा गएर नि खानै पर्यो होइन।
नि यो तल मुठीले
तल त नजाउँ होस्।
दाँत चाहिँ अहिले कुँडिसक्यो यहाँनिर।
यी बाँदर हेर्नु।
यहाँ नआएको थियौँ भने खासै खाए जस्तो नि हुँदैन थियो होइन। लु त्यो हाँगो पनि एकचोटि लो यता आओस् होइन। अनि यता पछाडि पछाडितिर पनि रहेछ, त्यो पनि सबै टिप्न पाए त मजै हुन्थ्यो। यहाँ हामी चाहिँ अलिक तलतिर आइपुग्यो होइन। अनि यहाँ तल माथिबाट झरेको ओरेको टिप्दैछौँ यहाँनिर। निकै एउटा टिपिसक्यो, एउटा उ तल गएर टिप्दैछ। मैले यो टिपिसकेकै हो। यहाँ तल थोरै छैन यस्तो, यो पनि खान मिल्छ एकदम मजासँगले, त्यही भएर टिपिरहेको। अब के हो यहाँ केले खायो, मच्छरहरूले के केले खाइसक्यो सबै। हौ के को रिस पोखेको हौ, यसो नगर्न। ल
कति खै तपाईँले टिप्या?
झोलामा छ नि,
धेरै अध्ययन गर्नु
मैले टन्नै टिपेँ नि, यहाँदेखि दुई मुठी टिपेँ।
ए मैले पनि टिपेँ त।
त्यति टिपिछस् फेरि बर्सात हुन आँट्यो, फेरि यसरी यसरी झर्दै गर्छन् होइन।
अब त्यसरी छ्याङछुङ
हामीलाई पनि मोज भयो यहाँ, अब चराचुरुङ्गीलाई पनि मोज भयो, यहाँ आउने जनावरहरूलाई पनि मोज भयो, सबलाई यहाँ आहार भयो है। एउटा यो कहाँदेखि बाँदर जस्तो चढेर आउँदै है। लो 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 हेर न उखा पात यसको। ल अब हामी माथि नै जान्छौँ होइन, यहाँदेखि यस्तै यस्तै नै भेट्यो।
ल आऊ
ल यसो दुई तिन मुठी अब केटाले पनि ल्याएछ है। हामीले चाहिँ अनि यति बनाएको छ है। यो त एक झोला मात्रै हो यो।
हाँस्दा हाँस्दै आउनु।
म त धेरै नै
माथि त्यहाँ एक झोला, अनि अर्को कहाँ गयो, उता एक झोला है,
हो यो निस्किनु हुँदैन।
खाँदा
त्यहाँ माथि एक झोला, अनि त्यहाँ पर एक झोला छ। अब त अगाइ हो त, पेट पनि भुटुङ भुटुङ
औडा खसाउला है केटा।
यता त छैन।
भइसक्यो है। एकछिन बाहिर निस्किनु पर्यो। ओ हो हो बवाल छ यहाँको इन्भाइरोमेन्ट। ल ए आज म लड्छु, त्यो पहाड हिँड्न बिर्सेछु क्या मैले। ल हेरौँ त यहाँदेखिको पुरा इन्भाइरोमेन्ट कस्तो दामी छ, खुलिएको। हामीले उ तलदेखि देखेको त्यो डाँडो छ नि, यो जुन यो चाहिँ हो त्यो है। अनि एकदम बवाल छ होइन, ठ्याक्क घाम पनि अस्ताएछ, जाडो जाडो भइरहेछ, हावा चलिरहेछ होइन। अनि माथि टिप्दै हुनुहुन्छ दाजुहरू र अङ्कल। अगाइस कस्तो अँ भन्छ हौ, अघि अगाएको भने होइन, खान्छस् फेरि अझै? अझै एक मुठी दिनु भने खान्छस्? एक हाँगो झारिदिनु भने टिप्छस्? आमामा टिप्दैनस्? अब हामी चाहिँ फर्किने निधो गऱ्यौँ होइन, यहाँ यो बोटलाई सत्यानाश गरेर होइन, यसको पाठ पूर्जा सब केदेखि के बनाएर हामीले चाहिँ अब यति छ यसमा, त्यसमा त्यति, त्यसमा त्यति भनेपछि एकदम 3 दिनलाई अगाउने गरी टिप्यो है। अब एक पाटो दाँत चल्दैन, अघि दाँत पुडिया छ।
जानु दाँत गयो।
कति खाइयो दाजु, कति एस्टिमेट गर्नु त आज कति?
लगभग केजीले नाप्नु हो भने 2 केजी चाहिँ खाइयो,
अनि तैँले कति खाइस्?
2 केजी।
मैले 1 केजी।
1 केजी त खाइस् होला।
तर दाँत चाहिँ गयो।
दाँत त के भन्नु र।
अब गएर भुटेको मकै खानुपर्छ।
जङ्गल पसियो फेरि एकपटक, खतरा ठाउँमा निस्किएका थियौँ हामी। अब यहाँदेखि चाहिँ ब्याक टु घर, अब घरतिर।
यहाँ तलतिर
कुकुरले त जोरदार स्वागत गरे त हामीलाई त, नि के हो त्यो। ल ल ल हेर ल ल धन्यवाद यस्तो धेरै राम्रो स्वागत गर्नुभएकोमा कुकुरहरूलाई। अब चाहिँ बाटो यता लाग्छौँ अरे हामी होइन।
म त चढ्छु
यहाँ ड्रम रहेछ, ड्रमभित्र पानी पनि छ होला है।
के
ट्याङ्की हो पानी।
ए पानी त छैन त।
हामी जाने?
यहाँ त होइन, यहाँ
ए यहाँ ऐँसेलु नै ऐँसेलु छ, अब कति खाने हो। आइज यो खच्चड न्याकुरी। यहाँदेखि नि यताको डाँडो राम्रो देखिँदो रहेछ सबै। ल बधाई छ हामीलाई यस्तो राम्रो दिनमा हामी काफल खान निस्क्यौँ होइन। हट अब्यान्डेन्ड घर, हाम्रो त्यो ओखरभट्टी भन्ने चाहिँ त्यहाँ तल हो होइन, त्यहाँ पनि हामी पुग्ने आँट्यौँ।
भन्दै
त्यहाँदेखि त नजिकै छ घर, 10 मिनट 15 मिनट हो है। यो चाहिँ पुरा हाम्रो गाउँदेखि यतापट्टि छ, हाम्रो घर अब यता तल हो। यति काफल चाहिँ घरमै ल्याउन सफल भइयो होइन। दिदी हुनुहुन्थ्यो, भान्जा र दिदी पनि अलिक जानुभएछ होइन, नत्र यसो खानुहुन्थ्यो होला। खाइयो आफूले चाहिँ टन्नै होइन, अब भातसात नखाँदा नि हुने खालको भएको छ, टन्नै खाइयो यार आज जे होस्। यस्तो मजाले चाहिँ मैले जिन्दगीमै खाएको थिइनँ होला पक्कै पनि, त्यस्तो मजाले खाइयो होइन। अनि अलिअलि यहाँ पनि ल्याइएको छ, भरे पनि खाउँला मन पऱ्यो भने, त्यस्तै हो। यहाँदेखि हाम्रो ताप्लेजुङ बजार चाहिँ एकदम दामी देखिन्छ है। रात रात पर्न आँट्यो होइन, 5 बजेको छ। अब गलेर आइयो पुरा, खुट्टा पनि दुखिरहेछ होइन, माथि पुगेर आइयो। त्यही भएर अब के गर्ने, खुट्टा सुट्टा धुने ओर्ने, त्यस पछाडि अब एकछिन आराम गर्नु पर्ला। त्यही नै हो आजको भ्लगको लागि यति नै। च्यानल सब्सक्राइब गर्नु भएन भने गरिदिनु होला, भिडियोलाई पनि लाइक गरिदिनु होला।